एउटा रविलाई अगाडि राखिदियो, ऊ दोषी हो होइन आफ्नो ठाउँमा छ होइन, उसको टाउकोमा सबै थापिदियो होइन, दोषी हो होइन आफ्नो ठाउँमा छ, अनि सर्लक्क लाएर सहकारी पीडितको हेर्नुहोस् त सहकारी मुद्दै अहिले उठिरहेको छैन।
एक खोरी उसको पछि लागेको छ।
22 अर्बको तपाईँले ब्याज मात्रै पनि ती व्यापारी, ती फटाहा व्यापारी भन्छु है म, ती देश डुबाउने व्यापारी होइन ले त्यो 22 अर्बको ब्याज मात्रै पनि कमिसनको रूपमा यो चलखेल गर्यो भने 22 अर्बको ब्याजै मात्रै पनि लगानी गर्ने हो भने नेपालका यी नेताहरू बिक्छन् भन्ने मलाई ग्यारेन्टी थियो, टुक्क थिएँ, बिक्यो नि त यी। त्यो 22 अर्बको बक्यौताको खेल हो यो। यदि दीपक खड्का एक्लैले बदमासी गरे हो, गगन थापा विश्वप्रकाशजीहरूले भने जस्तै दीपक खड्का एक्लैले बदमासी गरे भने मन्त्रीबाट तान नि त उसलाई, झिकाउनु त। त्यो धुर्दै चलाखे देखाएको मात्र हो, यो शब्द जाल जिब्रो चलाएको मात्रै हो। देखाउने नै हो भने त्यो दीपक खड्का भन्ने माननीय भन्ने मन्त्री भन्ने मान्छे त्यो व्यक्तिलाई पदबाट हटाएर देखाउन अनि पत्याउँछु, होइन भनेदेखि त म पत्याउँदिनँ है।
अनि कङ्ग्रेसले निर्णय लुकाउनु भनेको।
जनता झुक्याउने दाउ हेर्नुहोस् त, सरकार तानाशाहीमा तानाशाही उन्मुख के निरङ्कुशता उन्मुख हो होइन, त्यसैले नै हाम्रो खबरदारीलाई नटेरेको हो। र त्यो खबरदारीलाई कमजोर ठान्नु भनेको हामी भनेको जो त्यहाँ उभिएका थियौँ स्वतन्त्र नागरिकै थियौँ, कुनै दलका दले झोले थिएनौँ होइन, भक्ते थिएनौँ, त्यो हिसाबले कम आकलन गर्नुभयो र हामीसँग जोडिन्छ, जनता जोडिन्छ, यो उहाँहरूले ठुलो गल्ती गर्नुभयो। यसलाई अब चाँडै कम करेक्सन गर्नुभयो भने अलग कुरा हो होइन, नत्र भने यता कानुनी रूपमा अब कुलमान घिसिङज्यू अदालती प्रक्रिया जाने के गर्ने उहाँले आफू गर्दै गर्छ। त स्वतःस्फूर्त जनताको आन्दोलनलाई न त कुलमान घिसिङले रोक्न सक्छ न त यो सरकारले रोक्न सक्छ। हेर्नुहोस् है, कसैले रोक्न सक्दैन।
तर हामीले सोसल मिडियामा हेरिरहेका छौँ, हिजो त्यो निर्णय आएसँगै सोसल मिडियाको हामीले त्यो प्रतिक्रिया हेर्ने हो भने 100मा 100% चाहिँ कुलमानको पक्षमा, सरकारको विरुद्धमा चाहिँ सोसल मिडिया सबै देखिरहेको छ। आम जनमत कुलमानको पक्षमा देखियो।
पक्कै पक्कै,
यो जान्दा जान्दै सरकारले यो जोखिम किन उठायो होला?
किनभने जुन यो ट्रङ्क लाइन र डेडिकेटेड लाइनको बक्यौता छ नि, त्यो बक्यौता 22 अर्ब भन्ने सुनेको छु होइन।
हो, सानोतिनो रकम होइन।
22 अर्बको तपाईँले ब्याज मात्रै पनि ती व्यापारी, ती फटाहा व्यापारी भन्छु है म, ती देश डुबाउने व्यापारी होइन ले त्यो 22 अर्बको ब्याज मात्रै पनि कमिसनको रूपमा यो चलखेल गर्यो भने यो त हुनु नै थियो। त्यसैले नै खबरदारी गरेर हो क्या। कतिपय मान्छेलाई के लाग्न सक्थ्यो भने अब यो अभियन्ता भनेको छ, हिँडेको छ, हटाएको छैन, केही गरेको छैन, तैपनि किन खबरदारी भन्दै आफू हिरो हुन हिँड्यो कि भन्ने शङ्का पनि हिजोको दिनमा गरेका थिए, छ पनि होला, उब्जो पनि होला। तर के भन्दाखेरि उहाँले यो बुझेन, 22 अर्बको ब्याजै मात्रै पनि लगानी गर्ने हो भने नेपालका यी नेताहरू बिक्छन् भन्ने मलाई ग्यारेन्टी थियो, टुक्क थिएँ, बिक्यो नि त यी। त्यो 22 अर्बको बक्यौताको खेल हो यो, बुझ्नु भएन भन्ने हो भने। त्यसपछि आएर अब विदेशीहरूलाई पनि जेनेरेटर त नेपालमा बेच्नु नै थियो होला, इन्भर्टर त बेच्नु नै छ होला, ब्याट्री बेच्नु नै होला होइन। जति खपत छ, नेपाल सानो देश भनिए पनि 3 करोड जनसङ्ख्या भएको देश हो क्या। काठमाडौँमा त तपाईँ अहिले निक्लिनु सडकमा हिँड्नलाई ट्राफिक जाम हुने देश हो क्या, काठमाडौँ ललितपुर भक्तपुर होइन, त्यति डेन्सिटी भएको देश हो। व्यापार राम्रै हुन्छ इन्भर्टर ब्याट्री जेनेरेटरको, तिनीहरूको पनि चलखेल छ। र के त भन्दाखेरि ऊर्जा हो, विद्युत भनेको ऊर्जा हो। लोड सेडिङ हुँदै गरेको अवस्थाबाट लोड सेडिङ हटाउने मात्रै होइन कि विद्युत निर्यातसम्म होइन, त्यो पनि तेस्रो मुलुक बङ्गलादेशसम्म पनि निर्यात सुरुवात गर्यो कुलमान घिसिङले। चिलिमे जलविद्युत आयोजना जस्तो आयोजना सफलतापूर्वक सम्पन्न गर्यो, जहाँ प्रविधिदेखि लिएर पुँजीसम्म नेपाली होइन, विदेशी दलाल डराउने नै भए।
तर नि सर एउटा कुरा नि, अब जम्मा 3-4 महिना बाँकी, साउन 24मा 4 वर्ष कार्यकाल कुलमानको आफै सकिँदै थियो।
हजुर,
यति हतार चाहिँ खास गरी अब हिजो पनि मन्त्री परिषदको कुरा बाहिर समाचार आए अनुसार चाहिँ त्यसमै पनि खास गरी सरकारकै गृहमन्त्री रमेश लेखकले नगरौँ भनेर सुझाव दिएको कुराहरूलाई टेरेन प्रधानमन्त्रीले र निर्णय गराएर छोड्नुभयो। र अहिले पनि कङ्ग्रेसका महामन्त्री दुवैजना, कङ्ग्रेसका शेखर कोइराला समूहदेखि लिएर होइन सबैले विरोध गरिरहेका छन्, तर मात्रै प्रधानमन्त्रीको इन्ट्रेस्टमा हो यो भएको, ऊर्जा मन्त्रीको इन्ट्रेस्टमा?
ऊर्जा मन्त्री र प्रधानमन्त्रीकै इन्ट्रेस्टमा होला। र प्रधानमन्त्रीज्यू कस्तो मैले भनिराख्नै पर्दैन, नेपालका सबै 3 करोड जनतालाई थाहा छ उहाँको। र ऊर्जा मन्त्री कस्तो मैले भनिराख्नै परेन, स्काउटको बक्यौता समेत नतिरेको होइन, पार्टी प्यालेस चलाएर भाडा तिर्नुपर्ने भाडा समेत नतिरेको, हेर्नुहोस् त नैतिकता छ होइन। अब यो हिसाबले अगाडि बढेको छ। र तपाईँले भन्नुभयो जस्तै तपाईँले अब काङ्ग्रेसका नेताहरूले विरोध गरेका छ, माओवादीका नेताहरूले विरोध गरेका छ भन्छ होइन, सायद के त भन्दाखेरि यो चाहिँ देखाउने दाँत मात्र हो होइन। उहाँहरूले हिपोक्राट्स भन्छु कि म उहाँहरूलाई, हिपोक्राट्स हो। यदि हिपोक्राट्स होइन भने जस्तो आज जनताहरूले नै 1 बजे स्वतःस्फूर्त रूपमा फिबोख माइतीघर मण्डलामा 1 बजे धरना कार्यक्रम विरोध कार्यक्रम राखेको छ शान्तिपूर्ण, ती नेताहरू साँच्चीकै जनताको साथमा छ भने त्यहाँ आएर उभिन सक्नुपर्छ।
त्यसो भए गगन थापा र विश्वप्रकाश माइतीघरमा आउनु पर्यो।
उभिन्छ, आउनु पर्यो। आयो भने हो, आउँदैमा पनि अझ पूर्ण भन्न मिल्दैन है।
ए कङ्ग्रेसले चाहेको रहन्छ भनेर बुझ्नु पर्यो होइन?
शङ्काको घेरामा छ उहाँहरू होइन, द्वैत चरित्र हुन्छ, जनताको भावनासँग खेलौँ, राजनीति गरौँ। त्यही गुटमा कि उहाँहरूले के भन्न सक्नु पर्यो भने मेरो कङ्ग्रेस, म बसेको नेपाली कङ्ग्रेस, उहाँ महामन्त्री हो भने यस्तो जनपक्षीय काम गरेको, देशलाई राम्रो गरेको, ऊर्जामा होइन, ऊर्जामा उत्पादन बनाएर अहिले सिमेन्ट डन्डी एक्सपोर्ट भएको छ नेपालबाट। सिमेन्ट डन्डी बनाउनु त करेन्टै चाहिन्छ, विद्युतै चाहिन्छ होला नि त। यस्तो गरे भएर नेपाली काङ्ग्रेस परित्याग भनेर घोषणा गर्न सक्छ त? ल गरेर देखाउनु त, अनि जनपक्षीय भन्छु, जनताको गर्नु पर्यो नि त होइन।
त्यो हिम्मत गर्नु पर्यो गगन र विश्वले।
होइन भनेदेखि त उहाँहरूले के बोल्छ के बोल्दैन हेर्नुहोस्, आज बेलुका एउटा बोल्छ, बिहान अर्को बोल्छ, भोलि बिहान अर्को बोल्नेहरूको ठेगान छैन, उहाँहरूमाथि एक थोपा पनि विश्वास छैन।
भनेपछि सरकारबाटै हट्न पर्यो भन्नेसम्म हो तपाईँको चाहिँ?
पर्यो नि त। यदि नेपाली काङ्ग्रेसको सहमति छैन भने हट्नु पर्यो, सरकारबाट हट्नु पर्यो। प्रधानमन्त्रीले हटाएको भए प्रधानमन्त्रीले क्याबिनेट सिस्टममा प्रधानमन्त्री स्ट्रङ हुन्छ हो, हट्न सक्नु पर्यो, राजीनामा दिनु पर्यो।
अनि अन्तिम निर्णय त उहाँकै हो नि, प्रधानमन्त्रीकै हो नि।
यदि दीपक खड्का एक्लैले बदमासी गरे हो, गगन थापा विश्वप्रकाशजीहरूले भने जस्तै दीपक खड्का एक्लैले बदमासी गरे भने मन्त्रीबाट तान नि त, उसलाई झिकाउनु त होइन, उसलाई
तर गगन थापा र विश्वप्रकाशले त सर संसदमा पनि पटक पटक यो मन्त्रीको चाहिँ भएन है भनेर उहाँले भनेकै बोलेकै कुरा थियो।
बोल्दैमा हुँदैन भने अनमोल सर यस्तो हो के, बोल्ने भनेको तपाईँ हामी जस्तो सर्वसाधारणले हो, पदमा भएका मान्छेहरूले बोल्ने मात्रै होइन, गर्ने हो क्या, गर्ने हो, एक्सनमा जानु पर्यो।
एक्सनमा जानु पर्यो होइन?
गगन थापा त महामन्त्री हो नि त नेपाली काङ्ग्रेसको होइन, हो, उहाँले एक्सनमा जानु पर्यो, फिर्ता बोलाऊ छ, मन्त्रीबाट फिर्ता बोलेर गरेर देखाऊ अनि पत्याउँछु होइन, अनि पत्याउँछु।
हो, मन्त्रीलाई फिर्ता पठाउन सक्ने हैसियत छ उहाँसँग।
होइन भने जनतालाई झुक्याउने आन्दोलन नहोस् भनेर कुल डाउन के, त्यो कुलिङ डाउन गर्ने काम हो क्या यो चाहिँ। कस्तो भने कुल डाउन गर्ने टेक्निक थाहा छ उहाँलाई, किनभने उहाँ त इँटा हान्नेदेखि लिएर ढुङ्गा हान्नेदेखि लिएर होइन तपाईँको यहाँ महामन्त्रीसम्म भएको समानुपातिक सांसद बसेर होइन, जन्म ठाउँ कहाँ कहाँ होइन, उहाँको यहाँ आएर काठमाडौँमा चुनाव जित्न सक्ने मान्छे भनेपछि बबाल चलाक मान्छे हो होइन, धुर्त मान्छे हो गगन थापा होइन। त्यो धुर्तै चलाखे देखाएको मात्र हो, यो शब्द जाल जिब्रो चलाएको मात्रै हो। देखाउने नै हो भने त्यो दीपक खड्का भन्ने माननीय भन्ने मन्त्री भन्ने मान्छे त्यो व्यक्तिलाई पदबाट हटाएर देखाउन अनि पत्याउँछु, होइन भनेदेखि त म पत्याउँदिनँ है, अनि बल्ल मान्छु।
अनि कङ्ग्रेसले गरिरहेको विरोधलाई चाहिँ अनि मान्न सक्ने।
नत्र भने त्यो सबै के त भन्दा जनता झुक्याउने दाउ। यो जनतालाई के भन्दा हाम्रो विरोध छ, कङ्ग्रेसले पनि विरोध छ भने जनताले काङ्ग्रेसले पनि विरोध गरेको छ भने अनि के त भन्दा चुनावमा फेरि पनि भोट सेभ गर्ने के होइन दाउ हो। दीपक खड्कालाई हटाएर देखाऊ, आज दीपक खड्कालाई हटाएर देखाऊ।
तर सर यो सरकारले नि अब कुलमानलाई हटाएको विषय जस्तो सरकारका प्रवक्ताले पत्रकारहरूलाई बैठकको निर्णय सुनाउँदै गर्दाखेरि त्यो निर्णय पनि लुकायो हेर्नुहोस्।
अनि कति छट्टु के हेर्नुहोस् त, छट्टु स्यालै हो नि होइन होइन। त्यो स्यालको कथा सुन्छौँ नि हामीले, खस्रोमा घिसारेपछि आया आया के अरे मजा आयो मजा आयो भन्ने, सम्म घाँसमा दुबोमा घिसारे पनि दुख्यो दुख्यो भने जस्तै छट्टु धुर्ताइ फटाइ यस्तो जाल झेल झुटो सबै बोल्ने के, यस्तो पनि हुन्छ एउटा भन्नुहोस् त
तर गलत हामी गलत चाहिँ गरिरहेछौँ भन्ने थाहा रहेछ भन्ने बुझिन्छ नि होइन? त्यसरी चाहिँ त्यो निर्णय नै लुकाउनु भनेको
होइन। जनता झुक्याउने दाउ हेर्नुहोस् त होइन, अब जनता झुक्याउने दाउ यो सबै के त भन्दाखेरि त्यही ट्रङ्क लाइन डेडिकेट लाइनको पैसा तिर्नुपर्ने बक्यौताकै मेन कारण हो है। र विदेशीहरूको चलखेल चाहिँ के भन्दा नेपाल सम्पन्न होला भन्ने डर होइन, त्यही डरले उनीहरूले ऊर्जा हानेपछि त सबै क्षेत्र हानिन्छ, विद्युत हानेपछि त सबै क्षेत्र हानिन्छ, शिक्षादेखि लिएर स्वास्थ्यदेखि लिएर सबै क्षेत्रमा पर्छन्, चौतर्फी पर्छ त्यो, त्यसको इफेक्ट, त्यही भएर पनि हान्न खोज्यो।
हो।
अब तपाईँले अर्को हेर्नुहोस्, हरेक तपाईँको 46बाट चाहिँ 60 भनेको 15 16 17 वर्ष होइन मा तपाईँको आन्दोलन, फेरि 62बाट 80 20 वर्षमा आन्दोलन होइन, अब अहिले राजा हट्यो फेरि राजा चाहिन्छ भन्ने आन्दोलन, यो सबै हेर्नुहोस् न। यो विदेशीले के त भन्दा नेपाल आन्दोलनमै अल्झिराखोस् होइन, जहिले पनि यहाँ अस्थिरता भइराखोस् भन्ने चाहना, त्यसैमा खेल्ने एउटा दाउ पनि भयो क्या, बुझ्नु भएन
तर हिजो समय कस्तो देखियो भने कुलमानलाई हटाउने सरकारले निर्णय यता गर्दै गरिरहेको थियो, उता कुलमानले मकवानपुरमा एउटा चेपाङ बस्तीमा एउटा चेपाङको घरमा चाहिँ बत्तीको स्विच अन गर्दै गर्दै हुनुहुन्थ्यो हेर्नुहोस् त।
हो। अनि र के त भन्दा गाउँ गाउँमा बत्ती थिएन, हेर्नुहोस् है, बत्ती लोड सेडिङ हटाएको मात्रै होइन, लोड सेडिङ हटाउनु निर्यात गर्नु मात्रै ठुलो कुरा होइन, गाउँ गाउँमा जहाँ बत्ती नै थिएन, टुकी बाल्न पर्थ्यो होइन, त्यहाँ बत्ती पुगेको छ क्या अहिले, विस्तार भएको छ नि त होइन। यो सबै चिज हुँदाखेरि अब के त भन्दा विदेशी शक्ति त डराउने नै भयो, त्यसको पनि चलखेल हो। अब यो देशभित्र पनि के त भन्दाखेरि कमिसन पाएन, दिएन, आएन, अब नेताहरू छटपट्टि हो हेर्नुहोस् है,
भनेपछि माफियाले यो सरकार चलाइरहेको छ, व्यापारीहरूले सरकार चलाइरहेको छ भनेर जसरी जनताहरूले आरोप लगाइरहनु भएको थियो, तपाईँहरू जस्ता अभियन्ताले सरकारमाथि कडा आलोचना गरिरहनु भएको थियो, त्यो पुष्टि भयो होइन यस्ता कामले?
छर्लङ्गै भयो नि होइन, छर्लङ्गै भयो नि। किन भन्दा त्यसलाई ढाँट्न यो त ढाँट्यो, हटाएर पनि हटाएको छैन भन्ने होइन।
हटाएर पनि हटाएको छैन भन्ने हिजो बेलुकाको प्रेस मिट होइन, प्रवक्ता सञ्चार मन्त्रीले हटाएको छैन भनेपछि राति मिटिङ बसेको छैन, अनि अहिले कसरी हट्यो होइन? हो किन भन्नुहोस् त? अहिले बिहान 10 बजे अहिले कुलमान घिसिङ विद्युत प्राधिकरण छिर्नु पाउँछ त?
हितेन्द्र देव साक्यलाई नियुक्त गर्यो भन्ने कुरा आइसक्यो हो, हेर्नुहोस् त,
अनि ल भन्नुहोस् त, होइन? होइन, अझ उहाँ त के त भन्दाखेरि हाम्रो ओलीज्यूको प्रधानमन्त्रीज्यूको सालो भन्ने पनि सुनेको छु मैले, हो होइन चाहिँ थाहा छैन है मलाई, अब थर मिल्दैमा भनिहाल्दिनँ होइन, थाहा छैन होइन।
सालै पर्नुहुन्छ, अनि सालै पर्नुहुन्छ भन्ने आइसक्यो कि अब।
यसरी नातावाद कृपावादमा कहिलेसम्म चल्ने भने के? नातावाद कृपावाद होइन, यो खालका वाद जुन वाद हुनु हुँदैन थियो त्यसले गरेर नै देश बिग्रिया भन्छु कि म त होइन। अब
त्यसो भए अब तपाईँहरूले अस्ति पनि नहटाउँदै स्पष्टीकरण सोधेर कुलमानलाई हैरानी पारेर आएको बेला तपाईँहरू जस्तो अभियन्ताहरूले स्वस्फूर्त रूपमा खबरदारी गराउनु भएको थियो र यदि कुलमानलाई हटायो भने सरकारको दिनगन्ती सुरु हुन्छ, ओलीको कुर्सी ढल्छ भन्नुभएको थियो।
खबरदारी हो।
अब आन्दोलन के हुन्छ भन्नुहोस् त?
आन्दोलन आज हामीले 1 बजे माइतीघर मण्डलाबाट सुरु गर्दैछौँ होइन, पहिलो चरणको भयो, आजै भयो।
हजुर हजुर।
हिजोदेखि अब कसैसँग कोअर्डिनेसन पनि गर्नु पाएको छैन, यो लुज जनताहरूले नै कल गर्यो होइन, त्यो छ। अब हामी चरणबद्ध रूपमा नभए अलिकति सङ्गठित भएरै आन्दोलन गर्छौँ, सङ्गठित भएरै होइन।
तर हिजो राति नै साङ्केतिक रूपमा धेरै ठाउँमा आन्दोलन सुरु भयो, किनकि लाइट अफ गरेर क्यान्डल जलाएर आन्दोलन त एक खालको हिजै सुरु भइसक्यो।
भएको छ, भएको छ, आज 1 बजे यहाँ छ होइन, र हामी गर्दैछौँ। अब हेरौँ, यो बढ्दै जान्छ आन्दोलन चाहिँ बढ्दै जान्छ र देश र जनतालाई केन्द्रबिन्दुमा राखेर, देशको हित केन्द्रबिन्दुमा राखेर जुनसुकै वादसँग पनि मिलेर जान सकिन्छ है। फेरि यो पनि मैले भने बुझ्नु भएन, किन भन्दाखेरि सुन्नुहोस् है, फलामलाई फलामले काट्छ, हिरालाई हिराले काट्छ भन्छ होइन। बदमासहरूलाई हटाउनलाई कहिलेकाहीँ बदमाससँग मिल्नुपर्ने पनि हुनसक्ला, त्यो अवस्था नआओस् भन्छु है, त्यो अवस्था नआओस् भन्न चाहेँ मैले। यति भने अब यति भनेपछि जनताले पनि कुरा बुझ्छ, नेताहरूले पनि कुरा बुझ्छ र नेवाः समुदायमा मैले भने पनि केही कुराहरू सुन्छन् है, सुन्छन् है यो कुरा भने। र त्यो अलिक पछाडिको कुरा हो, अलिक पछाडिको कुरा हो, तर आज मैले साङ्केतिक रूपमा दिएँ, यो यति मात्र भने, अरू प्रश्न मैले के पनि भनिनँ तपाईँको यो सम्बन्धी चाहिँ मैले फेरि प्रश्न लिइनँ।
होइन, तपाईँ त एउटा लिडर।
हजुर भन्नुहोस्।
अब कुलमान हटाएकै कारण सरकार ढल्न सक्ने स्थिति हुन्छ?
ढल्न पर्छ, परिवर्तन हुनुपर्छ। नेपाली काङ्ग्रेसको भर्खर भने जस्तै हो भने नेपाली काङ्ग्रेस पार्टीको सहमति नभइकन निर्णय हुन्छ भने उनीहरूले नैतिकताको आधारमा यो सरकार छोड्न पर्दैन, यो सरकार छोड्नु पर्छ नि त। यो सरकार छोड्यो भने बल्ल मानौला विश्वप्रकाशजी गगनजीहरूलाई, होइन भनेदेखि के त भन्दा जनतालाई भुलाउने शब्द जाल मात्रै हो क्या त्यो। र शब्द जाल राम्रो बोल्ने, मिठो बोल्ने, राम्रो भाषण गर्नेहरूमै अल्झेर फसेर जनताले भोट दिएर अहिलेसम्म समस्यामा आइरहेको हो क्या देश। किन भन्दा बोल्न नजान्ने, भाषण गर्न नजान्नेलाई नेतै नमान्ने होइन, झुटो बोल्न नजान्नेलाई नेतै नमान्ने। नेता भनेको त छलकपट झुटो अलिक बोल्न जान्नुपर्छ है भन्छ क्या। मै जाँदै गर्दा पनि कति जनताले तपाईँ सोझो हिसाबले हिँड्नुभयो, कहाँ त्यसरी हुन्छ, अलिकति छलकपट गर्नुपर्छ अरे भनेपछि जनताले पनि भ्रष्ट बनाउनु खोज्ने, समाजले पनि भ्रष्ट बनाउनु खोज्ने, यो चिजहरू चाहिँ बन्द हुनुपर्छ है नेपालमा। अब यो चिजहरू बन्द हुनुपर्छ।
अब ठाउँ ठाउँमा ऊर्जा मन्त्रीको पुतला दहन गर्ने काम सुरु भइसक्यो हेर्नुहोस् होइन, विभिन्न।
प्रधानमन्त्रीकै पनि पुतला दहन भइरहेछ होइन।
भनेपछि यो चाहिँ ब्याकफायर हुन्छ भन्ने आकलन त थियो होला नि सरकारलाई, थिएन र यो?
भए पनि के त भन्दाखेरि सायद हट्दै गर्दाखेरि पनि कमिसन मोटै आयो होला, अब त्यो पैसाले म फेरि चुनाव जित्छु भन्ने सोच होला नि त उहाँहरूको होइन होइन।
ओके, उसले गए पनि केही मतलब छैन, यति भयो भने मैले अर्को पटकलाई पुग्छ भन्ने हो।
किनभने अर्कोपल्टलाई पुग्छ भनेर होला, अथवा नेपालमा यही त हो नि, हेर्नुहोस् रातारात मिलिदिन्छ होइन। र नेपालमा तपाईँले जुनसुकै दल भन्नुहोस् अहिले प्रतिपक्ष छ र एमाले र माओवादी मिलेर सरकार बनाएकै हो, काङ्ग्रेस र माओवादी मिलेर सरकार बनाएकै हो, एमाले र काङ्ग्रेस अहिले छँदैछ, रासोपा र एमाले मिलेकै हो, रासोपा र काङ्ग्रेस मिलेकै हो भनेपछि नमिल्ने नगर्ने केही छ रहेछ त, कुनै दल रहेछ त?
मिलेको राजनीतिक स्वार्थ, दल स्वार्थका लागि, राजनीतिक स्वार्थका लागि सब जोसँग मिल्ने।
भनेपछि दलीय स्वार्थ, व्यक्तिको स्वार्थ होइन, भ्रष्टाचार गर्नलाई त सबै मिलेर गरिहाल्दो रहेछ। भनेपछि त्यो कन्फिडेन्ट लेभल भएको भएर यो निर्णय गरे हो क्या, त्यो कन्फिडेन्ट लेभल भएको भएर निर्णय गरे हो क्या।
जस्तो अब यो निर्णयबाट सरकार ब्याक होला भन्ने कहीँ ठाउँ देख्नुहुन्छ? अब जनताको यत्रो हेर्नुहोस्
हुनैपर्छ। हेर्नुहोस् तपाईँको के त भन्दा जनता जहिले पनि सडकमा चाहिँ आउँदैनन् अनमोलजी होइन। तपाईँको अभियन्ताहरू आउँदै गर्छ, अभियन्ता त दिनदिनै आउँछ, म जस्तो दिनदिनै सडकमा आउँछु। जनता भनेको जहिले पनि सडकमा आउँदैन। जनता भनेको 2046 चैत्र के अरे 24 गते होइन, आज चैत 12 गते भयो आएको थियो होइन, 62 63मा आयो होइन, 36 सालमा आएको थियो। जनता भने जहिले पनि सडकमा चाहिँ आउँदैन है। अस्ति गुठी विधेयकमा आयो होइन जनता।
हो,
यसरी नै जनता जहिले पनि सडकमा आउँदैन र जनता कहिले काहीँ आउँछ, आउँदाखेरि परिवर्तन हुन्छ र योपल्ट जनता सडकमा आउनेवाला छ।
भनेपछि कुलमानका लागि काठमाडौँको नेवा समुदाय, उपत्यकाको नेवा समुदाय चाहिँ सडकमा आउँछ होइन?
कुलमानको लागि मात्रै होइन, आज भनौँ न आज सडकमा आउनु पर्ने कारण त आउँछ, पक्कै आउँछ, कुलमानको लागि त 100% आउँछ।
अहिलेको करेन्ट इस्यु भएको भएर
र यो सरकारको बदमासी हेऱ्यो भने हेर्नुहोस् है, सहकारी पीडित औषधि खान नपाएर अहिले पनि लडिरहेको छ, मरिरहेको छ होइन, औषधिसम्म खान नपाएर आफ्नो पैसा केही वास्तै छैन त्यहाँ छ त होइन। एउटा रविलाई अगाडि राखिदियो, ऊ दोषी हो होइन आफ्नो ठाउँमा छ होइन, उसको टाउकोमा सबै थापिदियो होइन, दोषी हो होइन आफ्नो ठाउँमा छ, अनि सर्लक्क लाएर सहकारी पीडितको हेर्नुहोस् त सहकारी मुद्दै अहिले उठिरहेको छैन, ध्यानै दिइरहेको छन् सरकारले होइन।
एक खोरो उसको पछि लागेको छ।
त्यस्तै गरेर काठमाडौँ महानगरपालिका हेर्नुहोस् है, बालेनले
म त्यहाँ आउँदै थिएँ यही विषयमा चाहिँ। अब कुलमानलाई हटाइसकेपछि निर्णय छ्यापछ्याप्ती समाचारहरू बाहिर आए, त्यही बिचमा चाहिँ काठमाडौँका मेयर बालेनको झन्डै आगो लाउने खालको स्ट्याटस आयो। उहाँले सबैलाई चाहिँ टुक्चा खोलामा चाहिँ म गाडिदिन्छु भन्ने सम्मको उहाँले चाहिँ त्यो आक्रोश पोख्नु भयो, त्यो स्वाभाविक हो।
स्वाभाविकै हो, त्यो आक्रोशलाई मैले स्वाभाविक रूपमा ल्याएको छु। म पनि त्यो ठाउँमा हुने हो भने, बालेनको ठाउँमा हुने भने त्यही आक्रोश हुन्छ। किन भन्दाखेरि हेर्नुहोस् है, सङ्घको सरकारले होइन स्थानीय सरकार भनेर 753 बनाउँदै गर्दा त्यहाँ प्रमुख प्रशासकीय चाहिँ सङ्घले कन्ट्रोल गरेर राखेको छ होइन, त्यो बागडोर चाहिँ सङ्घले लिने, अनि सङ्घले अभिभावकत्वको भूमिका निर्वाह गर्नुपर्ने ठाउँमा उल्टो चाहिँ उल्झाएर काठमाडौँ जस्तो महानगरपालिका, देशकै राजधानीको महानगरपालिकामा 3 महिनादेखि लिएर कामकाज ठप्प हुने गरेर त्यहाँका तलब चाहिँ नपाउने, हेर्नुहोस् त दैनिक रोजगारी दैनिक होइन दिन गुजारा गर्नुपर्नेहरूलाई तलब सम्पत्ति नपाउने गरेर रोक्न मिल्छ?
हेर्नुहोस् त, बिचरा सडकमा झाडो लाउने कर्मचारीहरूले तलब खान पाएको छैन।
सरकारको त्यो दायित्व हो। प्रधानमन्त्री नेपाल सरकार सङ्घीय सरकारको अभिभावक त होइन होइन, प्यारेन्टिङको रोल खेल्न पर्ने ठाउँमा उल्टो रोकेर त्यो गर्न मिल्छ? त्यो त नितान्त गलत गरे हो नि त होइन।
त्यो यो सरकार यस्तो किन गरिरहेछ सर? हेर्नुहोस् त किन गरिरहेछ?
र सङ्घीय सरकारमा भइसकेपछि एउटा मेयरसँग होइन जुधिराख्ने होइन नि त। होला कमी कमजोरी छ है, मैले बालेनको कमी कमजोरी नै छैन भन्नला होइन, म फेरि त्यस्तो देवत्वकरण गर्ने भक्ति चाहिँ होइन।
होइन, तपाईँ त जे हो ठ्याक्कै बोल्ने मान्छे हो।
म त्यो कुनै पार्टीको झोले पनि होइन र कुनै व्यक्तिको गुणगान गरेर देवत्वकरण गरेर भक्ति बन्ने मान्छे पनि होइन। गल्ती र कमी कमजोरी छ, बालेनको पनि छ, हो विरोध गर्छौँ।
कामको आधारमा समर्थन र आलोचना तपाईँ गर्नुहुन्छ।
तर यो प्रमुख प्रशासकीयको मामलामा सङ्घीय सरकारले सुल्झाउनुको सल्टामा उल्टो उल्झाइरहेछ, उल्टो समस्या क्रिएट गरिरहेछ होइन। त्यो हुँदाखेरि के त भन्दा काठमाडौँवासी जनतालाई त अन्याय हो नि त। काठमाडौँ महानगरलाई अन्याय हुनु, काठमाडौँ महानगरमा खेलबाड हुनु भनेको काठमाडौँ महानगरका जनतालाई अन्याय हो। यो कुरा चाहिँ जनताले बुझ्दै गरेछ, बुझिसकेका छैन, बुझ्दै गरेछ।
फेरि मन्त्री त यहीँ काठमाडौँ उपत्यकाकै यहीँबाट जितेका मन्त्री पनि हुन् होइन, उनले त्यो बुझ्नु पर्थेन महानगरको समस्या होइन, यहीँका मेरै जनता हुन्, मेरै भोटर हुन्।
र होइन होइन होइन, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयबाट पठाउँछ यो प्रमुख प्रशासकीय अधिकृत, सहरी विकासबाट होइन। तपाईँले प्रकाशमान सिंहज्यूलाई इन्डिकेट गर्नुभयो होला, सहरी विकास मन्त्री होइन, सहरी विकास मन्त्रालयले प्रमुख प्रशासकीय पठाउने होइन, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले प्रमुख प्रशासकीय पठाउने हो होइन, खटाउने हो त्यहाँ प्रदेशमा र यो स्थानीय निकायमा।
हो,
त्यही भएर सङ्घीय मामिला मन्त्रालयसँग जोडिन्छ यो सङ्घीय मामिला मन्त्रालय र अब क्याबिनेट सिस्टममा प्रधानमन्त्री, यो दुईटा जिम्मेवार हो।
भनेपछि प्रधानमन्त्रीको सिधै टसलका कारण हाकिम अहिलेसम्म जान सकेनन् होइन महानगरमा। त्यहाँ पनि जस्तो उहाँले बालेनले एक हप्ताको अल्टिमेटम दिएका छन्, यदि एक हप्ताभित्र मेरा कर्मचारीले भनौँ हामीले तलब खान पाएनौँ भने त्यसपछि सिधै लगेर,
त्यही हो, पक्का पक्का हो नि, हो नि। होइन, यो इस्युमा त जनताले बालेनलाई साथ दिनुपर्छ, I mean Kathmandu महानगरपालिकालाई साथ दिनुपर्छ होइन, एउटा मेयर मात्रै यो इस्युमा दिनैपर्छ।
होइन सिङ्गो देशले साथ दिइरहेछ बालेनलाई, हेर्नुहोस् त सिङ्गो देशले।
मैले इस्यु वाइज जाउँ भन्छु नि, त्यही भएर होइन, इस्यु वाइज जाउँ, मेरा पनि कति कमी कमी कमजोर होला, त्यसमा विरोध गर्नु पाइन्छ के मजाले होइन, अलिक सभ्य भएर पाइन्छ। त्यस्तै गरेर यो प्रमुख प्रशासकीय रोकिने काममा त सबैले विरोध गर्नुपर्छ है, यो सरकारको, सङ्घीय सरकारको।
ओके सर, अन्तिममा एउटा प्रश्न फेरि, कुलमानलाई पुनर्बहाली नगरुन्जेलसम्म यहाँहरूको आन्दोलन जारी रहन्छ या आज एक दुई दिन मात्रै हो, के हो?
जारी रहन्छ, होइन होइन, जारी रहन्छ, जारी रहन्छ। यो एक दुई दिन हामी सफ्ट किसिमका गर्छौँ होइन, त्यसपछि अब अलि ठुलै पनि गरौँला, देशभरि समन्वय गरेर है गरौँला नि, देशव्यापी नै आन्दोलन हुन्छ। कुलमान घिसिङको सवालमा त देशव्यापी आन्दोलन हुन्छ। अब स्वतःस्फूर्त भइरहेछ, त्यो स्वतःस्फूर्तमा हामी समन्वय गरेर सङ्गठित भएरै पनि आन्दोलन गर्न तयार छौँ कि, सङ्गठितै हुन परे पनि होइन, एउटा सङ्गठनै बनाएर जानु परे पनि, अथवा यो 84मा यी अहिलेका एक्जिस्टिङ होइन, अहिले कायम रहेका सबै दललाई होइन हराउने खालकै सङ्गठन बनाउनु परे पनि बनाउने तयारी गर्नुपर्ने छ भन्ने मेरो चाहिँ विचार छ।
त्यो माहौल फेरि यिनीहरूले नै बनाइदिरहेछन् होइन?
अब पक्कै पनि त्यो बाध्यता यिनीहरूले बनाइरहेछ क्या होइन, त्यो बाध्यता बनाइरहेछ यिनीहरूले। अहिले यो ट्रङ्क र डेडिकेटेड लाइनको यो पैसा नतिर्ने, बक्यौता नतिर्नेसँग होइन लिएको कमिसनको पैसाले पनि यिनीहरूले चुनाव जित्न सक्दैन 84मा हेर्दा।
भनेपछि व्यापारीहरूसँग सरकार नतमस्तक लम्पसार पर्यो होइन,
पक्कै हो, पक्कै हो, पक्कै हो, भएकै त्यही हो, भएकै त्यही हो क्या होइन। किन भन्दाखेरि व्यापारीले नै चलाइरहेछ, देखियो नि, स्पष्टै देखियो नि, यत्रो जनविरोध हुँदा हुँदै पनि
नत्र हटाउनु पर्ने कारण त अरू केही पनि छैन कुलमानलाई हटाउनु पर्ने।
छैन होइन, त्यही हो।
तर मलाई कतिपय फेरि एमालेका कार्यकर्ताहरूले कहाँ कुलमानले लोड सेडिङ हटाएको हो, केपीओलीले पो हटाएको हो भनेर पनि त्यो खालको पनि प्रचार गर्छन्।
अब भन्नलाई जसले जे भने पनि भयो, ठिक छ, केपी ओलीले नै हटाएको रे, अनि कुलमानलाई हटाउन चाहिँ किन जरुरत त? त्यही सोधौँ न उहाँहरूलाई होइन, कुलमानलाई हटाउन चाहिँ किन जरुरत त होइन?
यो 2-3 महिनामा के आकाशै खसिहाल्ने त थिएन, 2-3 महिनामा आफ्नै सकिरहेको थियो, उहाँको आफ्नै म्याद सकिरहेको थियो।
होइन, छैन, थिएन पक्कै पनि। अनि होइन, अब फेरि अब हामी अब यो अब 1-2 महिनापछि त बङ्गलादेश फेरि बत्ती जान्छ, 6-6 महिना जाने हो त्यहाँ होइन। अस्ति अलिकति गयो, त्यो सुरुवात भयो, अब भनेपछि त्यो हुने क्रममा छ, सबै छ, यति हतार किन?
म अन्त्यमा यसैलाई जोडेर चाहिँ जस्तो सरकारले अब किनभने यो विभिन्न लफडाका कारण अब सरकार आज हो कि भोलि भन्ने पनि चर्चा छ, त्यो बिचमा यदि हामीले आफ्नो मान्छे चाहिँ प्राधिकरणमा राखिहाल्यो भने त भोलि उता 4 वर्षसम्म कन्टिन्यू जाने हो, अर्को सरकार आए पनि उसलाई हटाउन त सक्दैन। त्यस कारण पनि हितेन्द्र देव शाक्यलाई राखिएको हो।
पक्कै पनि त्यो पनि हो, हतारमा होइन, चल्दै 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 होइन, लुट्दै चलो भनेर के होइन, चल्दै चल्दै त्यो लखनऊ लुट भन्छ नि होइन, नेपाली त्यहाँ गएर सहयोग गरेपछि चल्दै चल्दै अन the way ब्याकमा लखनऊ लुट भन्ने कथा जस्तै होइन, त्यही गर्न लागेको होला, त्यो पनि हुनसक्छ।
सरकार के हो के हो, चल्दै चल्दै लुट्दै चलो। सरकार आज हो कि भोलि थाहा छैन, तर आफ्नो मान्छे राखिहालौँ
हो पक्कै, पाएको बेलामा लिइहालौँ, पाएको बेलामा खाइहालौँ भनेर होला, त्यही हो क्या।
खाइहालौँ। हस् राजाराम सर, तपाईँको खबरदारी यथावत रहोस्, जारी रहोस्।
हस् हस्, धन्यवाद सुभाष।
यो समयका लागि यहाँलाई धन्यवाद।